पल्लो छेउमा हुनुहुन्छ भन्ने मैले जानकारी आएको छ।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म यो धरानको यो चिन्डे डाँडामा छु।
त्यसैले उहाँलाई भेटेर तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने आफ्नो नाम टिपाउनु होला भन्ने चाहिँ नि अनुरोध गर्न चाहे।
आज चाहिँ विशेष गरी यो चिन्डे डाँडामा यत्रो तामझाम चाहिँ किन छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ होला।
हस्, नमस्ते।
आज चाहिँ विशेष गरी यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा निर्माण षिलान्यास कार्यक्रम भएको कारणले गर्दाखेरि आज तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू। यतिखेर चाहिँ म यो धरानको यो चिन्डे डाँडामा छु। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर कार्यक्रममा आउनुभएको सम्पूर्ण यहाँनिर श्रमदाताहरू तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको षिलान्यास कार्यक्रम धरान चिन्डे डाँडामा रहेको छ। अहिले चाहिँ अब केही समयपछि यहाँनिर कार्यक्रम सुनेर छ। अहिले चाहिँ यहाँनिर अब कार्यक्रम सुरु हुनु आँटेको कुरा पनि तपाईँहरूलाई म यहीँबाट जानकारी गराउँछु र अहिले चाहिँ कार्यक्रमको लागि यहाँनिर तयारी गरिरहने हुँदैछ, हेर्नुहोला। ल तपाईँहरूलाई मैले छोटो अपडेटको लागि भिडियो बनाएको र तपाईँहरूले भिडियोलाई हेरिरहनु होला, भिडियो सेयर गर्नुहोला, हेर्नुहोला दर्शक महानुभावहरू। ल हेर्नुहोला, ल हेर्नुहोला दर्शक महानुभावहरू, यहाँनिर श्रमदाताहरू यहाँनिर हेर्नुहोला यति धेरै आउनु भएको छ कि यो त आउने क्रम मात्र छ, यो त स्टार्टिङ मात्र, अब भरे कति हुन्छ भन्ने कुरा तपाईँहरूलाई यहाँनिर थाहै छैन। र यहाँ हेर्नुहोला विशेष गरी आजको यही हो है, हेर्नुहोला। ल यतिखेर चाहिँ हामी धरानको यो चिन्डे डाँडामा छौँ। कहाँ छौँ अरे दाजु हामी आज? सुलीकोट डाँडा हो माथिको, हेर्नु होला।
त्यहाँ गएर पनि देखाउने छु। यतापट्टि यस्तो छ होइन साथीहरू, यतापट्टि भेरे डाँडा।
ल तपाईँहरूले देखिरहनु भएको छ होला। यी तपाईँहरूलाई अपडेटको लागि मैले भिडियो बनाएको, तपाईँहरू पनि आउनु होला। कार्यक्रम सुरु भएको छैन अहिलेसम्म, हेर्नु होला। अस्ति मात्र धरानका पिता हर्क साम्पाङ चाहिँ साल्पा सिलिचोङ जानुभएको थियो। यसैको लागि विशेष उहाँ पुग्नु भएको थियो। उहाँ साल्पा सिलिचोङबाट चाहिँ उहाँनिर ढुङ्गा माटो हावा हुरी सबै कुरा त्यहाँको माटो पानी लिएर चाहिँ आज यहाँनिर षिलान्यास गर्नको लागि र विशेष आजको कार्यक्रम भव्य र सभ्य हुनेछ दर्शक महानुभावहरू, हेर्नुहोला। तपाईँहरूलाई छोटो अपडेट दिनको लागि म तपाईँहरूलाई भिडियो बनाएको छु र पुरा भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिरहनु होला। तपाईँहरूमा आज भिडियो आउने नै छ, हेर्नुहोला दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी धरानको चिन्डे डाँडामा छौँ दर्शक महानुभावहरू। अब केही समयपछि धरानका पिता हर्क साम्पाङको उपस्थित सँगसँगै कार्यक्रम सुरु हुनेछ। यो पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु दर्शक महानुभावहरूलाई, हेर्नुहोला। यहाँनिर अझै श्रमदाताहरू जुन यो प्रोग्राममा आउनको लागि उहाँहरू आउँदै नै हुनुहुन्छ, आउने क्रम जारी छ, हेर्नुहोला। तपाईँहरूले देखिरहेको छु दर्शक महानुभावहरू, अल्छी यस्तो छ, हेर्नुहोला। तेरी ल ए हेर्नुहोला, यहाँनिर हेर्नुहोला है, विशेष यहाँनिर यहाँ तयारी गरिँदैछ दर्शक महानुभावहरू, हेर्नुहोला।
दाउ यहाँ त दही हो।
अर्कोमा राख्नु न त।
होइन, यहीँ जोडीमै हो, यहीँ हो, यसरी एक साइड। यो जम्मै पुछपाछ म खाने।
यो फुलले नै पुछ्नु।
ल हेर्नुहोला, यहाँ मेयर साहबलाई स्वागत गर्नको लागि यहाँनिर फुल लिएर बसिरहनु भएको छ। यतिखेर चाहिँ अब केही समयपछि अब धरानका पिता हर्क साम्पाङ हर्कराज राई चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ। उहाँको वेलकमको लागि, स्वागतको लागि यहाँनिर तयारी गरिरहनु भएको छ दर्शक महानुभावहरू, हेर्नुहोला। यतिखेर चाहिँ हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण षिलान्यास कार्यक्रम हामीमा धरानको यो चिन्डे डाँडामा छौँ दर्शक महानुभावहरू, हेर्नुहोला। अब धरानका पिता हर्क साम्पाङ आउने यहाँनिर आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत तथा सम्मान गर्नको लागि दर्शक महानुभावहरू हेर्नुहोला।
ऊ लिम्बुदीले लगाइदिन्छ अरे, ऊ हाम्रो सेमल तामाङले। उसैले ल्यायो लु। धुप्स्यो चाहिन्छ त, त्यतिकै केमा लगाइदिन्छ होइन त? जसले लगाइदिँदा नि हुन्छ त, हामी सबै स्थानीयलाई जसले लगाइदिँदा नि हुन्छ के।
उसले लगाइदिनु भनेर ल्याएको होला, लगाइदिनु।
यता नाम कहाँ टिप्नु पर्ने होला है?
नाम उता पछाडि अगाडि पुरै जानुपर्छ उता।
ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर श्रमदाताहरू र यो आजको यो प्रोग्राममा एटेन्ड गर्नको लागि यहाँदेखि टाढा टाढादेखि पनि आउँदै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ होला।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो भर्खरै पाल्नु हुँदैछ, तपाईँहरूले आज यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण षिलान्यास कार्यक्रमको दिन केही म पनि डोनेसन गर्छु भन्ने चाहना राख्नु भएको छ भने यस स्टेजको मलाई देखिरहनु भएको दाहिनेपट्टि पल्लो छेउ कर्नरमा जहाँ पानी वितरण गरिरहेको छ त्यहाँनिर एउटा टेबल लिएर हाम्रो आदरणीय दाजु दत्त कुमार लिम्बुजी लिम्बू बसिरहनु भएको छ र त्यहाँ गएर आफ्नो नाम दर्ता गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यस स्टेजको पल्लो छेउमा मलाई देखिरहनु भएको छ, मेरो हात हेर्नुहोला, यहाँदेखि पल्लो छेउमा श्री दत्त कुमार लिम्बुज्यूसँग सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, अस्ति नै तपाईँहरू चिन्डे डाँडा घुम्न आउँदाखेरि यहाँनिर यहीँनिर थियो त्यो घर चाहिँ, तपाईँहरूले खाजा खाने ठाउँ बस्ने ठाउँ यतैतिर थियो। अहिले चाहिँ भत्काएर एकदम प्लेनसम्म बनाइएको छ दर्शक महानुभावहरू, हेर्नु होला। यहाँदेखि तलतिर तपाईँहरूले देखिरहनु भएको छ होला पुरै चिन्डे डाँडाको यहाँनिर तपाईँहरू फोटो खिच्ने घुम्ने ठाउँ हेर्नु होला दर्शक महानुभावहरू। यहाँदेखि तलतिर धरान पुरै सरर देखिन्छ। ल हेर्नु होला, ल यस्तो धरान देखिन्छ यहाँदेखि तलतिर हेर्नु होला। अब यहाँदेखि यता चाहिँ जुन तपाईँहरूले यहाँ माथि देखिरहनु भएको थियो पहिला खाजा नास्ता खाने ठाउँ तपाईँहरूको यहाँ माथि, अहिले चाहिँ सबै भत्काएर चिल्लो बनाइएको छ र यहाँ जति पनि बस्नु भएको थियो उहाँलाई सम्बन्धित ठाउँमा चाहिँ ट्रान्सपोर्टेसन सारिएको छ। जस उहाँहरू सरिसक्नु भएको छ, उहाँहरूले पनि खुसी साथ नै उहाँहरू पनि यहाँनिर सर्नु भएको थियो दर्शक महानुभावहरू, हेर्नु होला। यतिखेर हामी धरानको यो चिन्डे डाँडामा छौँ। ल